ओम श्री साईराम। यो हाम्रो श्री सत्य साई सेवा सङ्गठन पश्चिम बङ्गाल 2 को फोर्थ स्टेट कन्फरेन्स हो, जसमा कालेबुङ, दार्जिलिङ, सिलगढी अनि कुमाई अनि गोरुबथानबाट आएका हाम्रा श्री सत्य साई सेवा सङ्गठनका जति पनि प्रतिनिधि छन्, अफिसियल्सहरू छन्, उहाँहरूको यो 3 दिवसीय हाम्रो यो एडमिनिस्ट्रेटिभ एउटा प्रशासनिक सम्मेलन हो।
कस्तो सम्मेलनमा के कस्तो प्रकारको तपाईँहरूको यो हुन्छ?
यसमा यो के गर्छौँ भन्दा अब भगवान् श्री सत्य साई बाबाको हामीले 100वां शतवार्षिकी मनाउँछौँ, जसमा चाहिँ अब हाम्रो विभिन्न सेवामूलक कार्यक्रम हुन्छ, आध्यात्मिक कार्यक्रम हुन्छ, बाल विकासको विद्यार्थीहरूको यो के अरे विषय लिएर उनीहरूलाई अवगत गराइन्छ, युवाहरूले के कसो गर्नुपर्छ भन्ने कुरा। स्वामीको विशेष गरिकन अब सङ्गठनले अब कुन किसिमले चाहिँ अझै विस्तार गर्ने, सबैतिर लाने, गाउँ गाउँमा पुर्याउने विभिन्न योजनाहरू छन्। यसलाई चाहिँ यहाँनिर हामी विस्तारमा परिचर्चा गर्छौँ। हाम्रो यो चाहिँ हामीले अल इन्डिया लेभलबाट सोचेको हुन्छ, रथ यात्रा हुन्छ, हाम्रो रन फर the truth हुन्छ, अनि विभिन्न सेवामूलक कार्यक्रमहरू गरेर हामीले यसलाई सम्पन्न गर्छौँ।
सर, जुन तपाईँहरूले यत्रो राम्रो काम गर्नुहुँदैछ, अब बहुत वर्ष भइसक्यो र यहाँको जनताहरूलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ कि यो सत्य साईको विषयमा?
यो हाम्रो विशेष गरिकन श्री सत्य साई सेवा सङ्गठन कुनै पनि एउटा यो धार्मिक सङ्गठन होइन, यो सर्वधर्म समन्वयको सङ्गठन हो। अनि विशेष गरिकन हाम्रो चाहिँ बाल विकास सम्बन्धी, सेवा सम्बन्धी हामी चाहिँ यो कार्यक्रम गर्छौँ। जस्तो ब्लड डोनेसन भयो, मेडिकल क्याम्प भयो, नारायणहरूलाई हामी खाना खुवाउँछौँ, त्यस पछाडि बाल विकासको विद्यार्थीहरूलाई पढाउँछौँ, उनीहरूले 9-9 वर्षको कोर्स गर्नुपर्छ। यी कुराहरू चाहिँ हाम्रोमा हुन्छन्।
एट लास्ट के भन्नु चाहनुहुन्छ तपाईँ चाहिँ?
हाम्रोबाट यहाँहरू सबैलाई यही नै सन्देश दिन चाहन्छौँ, भगवान्ले अवतार लिएर आउनुभएको 100 वर्ष भयो अब, र यहाँहरू सबैलाई यो श्री सत्य साई सेवा सङ्गठन कुनै धर्म पन्थ लिएर यो होइन, यो एउटा आध्यात्मिक सङ्गठन हो। यसमा जो कस पनि आउन सक्छ, कुनै पनि रिलिजनका मानिसहरू आएर यसमा सेवा गर्न सक्छन्।
यो जुन तपाईँहरूले प्रोग्राम गर्नुहुँदैछ, यो फोर्थ कन्फरेन्स हो, यो कति दिनको अधिवेशन हो?
फोर्थ यो 3 दिनको हो, 8, 9, 10, 8 तारिक, 9 तारिक, 10 तारिक हाम्रो यहाँनिर यो सम्मेलन हुन गइरहेको।
यो कन्फरेन्स गरेको मेन औचित्य चाहिँ के छ सर?
यसको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि अब यो सालभरि हामीले 2025मा के के कार्यक्रमहरू गर्नुपर्छ, के के साधनाहरू गर्नुपर्छ, विभिन्न हाम्रो विभागहरूमा कुन कुन किसिमले गर्नुपर्छ, त्यसमा हामीले निर्देशनहरू यहाँबाट प्राप्त गर्छौँ।
हस्, thank you sir.
Thank you Sairam.
हुन्छ सर।